जस्तो आज तपाईँले गएर है पुष्पा मामिलामा, पुष्पा हत्याकाण्ड मामिलामा गएर आयोगसँग पनि भेट गर्नुभयो, के कस्तो कुराहरू भइरहेको छ, यो केस कहाँसम्म बढिसकेको छ, त्यो अलिकति जानकारी दिनुहोस् न।
जय गोर्खा सम्पूर्णमा है। विशेष जुन चाहिँ पुष्पा मर्डर केसमा आज प्राय 40 मिनटसम्म मेरो आयोसँग बात भयो। यो केसलाई लिएर 40 मिनट्स जस्तो हामी यसमा कुरा गऱ्यौँ र आयोसँग धेरैवटा कुराहरू मैले आज इन्फर्मेसन लिएँ र as a de facto complainant lawyer जसरी घर परिवारलाई हामीले बाचा गरेका थियौँ हामी केस तपाईँको गर्छौँ भनेर आजदेखिको हामीले स्टार्ट गऱ्यौँ। र यसमा विशेष Bhaktinagar PS case number 1041/2024 dated 8/11/2024, Abhishek Darji, Rustam Vishwakarma, Ritika Portel, Arun Portel versus State of West Bengal जुन चाहिँ छ, यसमा तपाईँको चारजना एक्युज्ड पर्सनहरूको नाम तपाईँको under section 103(1) of BNS है, भारतीय न्याय संहिताको 103 अफ 1 भनेको तपाईँको मर्डरमा उहाँहरूलाई केस भएको छ यसमा। र यो जुन चाहिँ केस हुनुको पश्चात आज सम्पूर्ण डिटेल्स मैले लिने काम गरेँ आयोबाट र आयोले धेरै नै कोअपरेट गर्नुभयो। आज उहाँसँग कुरा हुँदाखेरि as a de facto complainant lawyer उहाँहरू एकदम गरिब हुनुहुन्छ, हामी पनि यसमा काम गर्छौँ, हामी कोअपरेट गर्छौँ तपाईँसँग र प्रोसिक्युसनलाई पनि हामी जति सक्दो मद्दत गर्छौँ यो केसमा भनेर हाम्रो कुरा भयो। र कुरा हुँदाखेरि कुरामा यो आयो कि जुन चाहिँ पोस्टमर्टम रिपोर्टको एउटा कुरा थियो, हामीले जुन चाहिँ अन्डर सेक्सन 204 भारतीय नागरिक सुरक्षा संहिताको अन्डरमा चाहिँ एउटा प्रोसिडियर छ कि कुनै पनि पोस्टमर्टम रिपोर्ट होस् त्यो चाहिँ जुन चाहिँ पाउनुपर्छ होइन, भिक्टिमले पाउनुपर्ने जुन चाहिँ छ, भिक्टिम फ्यामिलीले पाउनुपर्छ हो, त्यसको विषयमा मैले कुरा गरेँ। अहिलेसम्म ढिलाइ भइरहेको छ, तपाईँहरूले यो जुन चाहिँ पोस्टमर्टम रिपोर्ट छ हो त्यो दिनुपर्छ भन्दाखेरि पोस्टमर्टम रिपोर्टको फरेन्सिक्सले कतिवटा रिपोर्ट्सको अलिकति तपाईँको जुन चाहिँ छ अधुरो छ, त्यही कारण इन्भेस्टिगेसनको टाइममा अलिकति समय हामीले लिएको भनेर भन्नुभयो। र मैले अलिकति पोस्टमर्टम रिपोर्ट्स पनि हेरेँ र सम्पूर्ण कुरा तपाईँहरूलाई जुन चाहिँ छ सबजुडिस म्याटर भएको कारणले गर्दा कोर्टको कतिवटा प्रोसिड्युर्सहरू चलिरहेको बेलामा है, इन्भेस्टिगेसनको एउटा प्रक्रिया चलिरहेको बेलामा इनिसियल स्टेजमा सम्पूर्ण कुराहरू भनिहाल्नु मिल्दैन र त्यही कारण तपाईँहरूलाई म सम्पूर्ण कुरा भन्न चाहदिनँ। तर अहिले तपाईँको अभिषेक दर्जी जो छ उसलाई चेन्नईबाट ट्रान्जिट गरेर ल्याइसकेको छ भक्तिनगर पिएसमा है। र भक्तिनगर पिएसमा लिएपछि अहिले उनीहरूलाई पुलिस रिमान्डमा छ रुस्तम विश्वकर्मा, रितिका पोर्टेल अनि तपाईँको अभिषेक दर्जी पुलिस रिमान्डमा अहिले भक्तिनगर पिएसमा उहाँहरूको सोधखोज र पूछताछ जारी छ। र आउने दिनमा अरुण पोर्टेल जो हुनुहुन्छ उहाँले हाइकोर्टमा अर्जी हाल्नु भएको छ 438 जुन चाहिँ भनिन्छ हामीले एन्टिसिपेटरी बेलको लागि, जसको लागि तपाईँको 27/11/2024 सायद उहाँको यो लिस्टिङ हुन्छ होला है। यो लिस्टिङ भएपछि यसमा तपाईँको जुन चाहिँ प्रकारले बेल एप्लिकेसन छ त्यो उहाँको पक्षमा उहाँहरूले मुभ गर्नुहुन्छ र यसमा पनि हामीले जुन चाहिँ छ अब्जेक्सन गर्ने हामीले सोचेका छौँ र अब्जेक्सन पिटिसन हामी रेडी गरेर यो बेलको अब्जेक्सन गर्नेवाला छौँ। हाम्रोबाट हुने कुराहरू यो हो। र विशेष गरेर म यो जनाउन चाहन्छु, यो जुन चाहिँ प्रोसिडियर छ कानुनी कारवाही हो, अलिकति ढिलाइ हुन्छ, किन भन्दाखेरि इन्भेस्टिगेसन अहिले चलिरहेको बेलामा आयोगलाई कोअपरेट गर्नुपर्छ हामीले र हामीले त्यही हिसाबले नै कुरा गरेका छौँ। र सम्पूर्ण जानकारी जे जति पनि हुन्छ होइन, हामी भिक्टिमको पक्षबाट हौँ र हामी सम्पूर्ण कुराहरू के हुन्छ अगाडिको तपाईँहरूलाई जनाउनेछौँ। र अहिले भने चारजना जो व्यक्ति हुनुहुन्छ जसको नाममा चाहिँ जसलाई चाहिँ एक्युज बनाएको छ यो केसको, त्यसमा तिनजनाको एरेस्ट र एकजना जो छ उहाँलाई अब कुन चाहिँ प्रकारले पुलिसले पक्राउ गर्ने हो त्यो उहाँहरूले आफ्नो हिसाबले इन्भेस्टिगेसन गरेर सम्पूर्ण कुरा गरिराख्नु भएको छ। उहाँ एउटा तपाईँको प्यारामिलिट्री फोर्समा हुनु भएको कारणले गर्दा त्यसको प्रोसिडियर छ, अन्त त्यो प्रोसिडियरलाई फलो गर्नुपर्ने हुन्छ पुलिसले, त्यो गरिरहेको छ। र अर्को कुरा उहाँहरूले 438 पनि गरेको छ। यसको निम्ति सिडी र तपाईँको जानुपर्ने ओरिजिनल केस डायरी पुलिसले पठाउनेवाला छ।
वीरेनजी, जस्तो प्रकारले है यो घटना घटिसकेपछि अहिले चलिरहेको छ निरन्तर रूपमा। परिवार पक्षले पनि बताइरहनु भएको थियो, अहिलेसम्म हामीले पोस्टमार्टम रिपोर्ट पाएको छैन भन्ने उहाँहरूको एउटा गुनासो पनि रहेछ है। हामी गएर कुराकानी पनि गरेका थियौँ घरको परिवारसँग र यो विषयमा चाहिँ यहाँले आज कुराकानी गर्नुभएको थियो।
हजुर, एकदमै मैले यही कुराकानी गर्नुको निम्ति नै म गएको थिएँ है। अरू पनि धेरैवटा कुराहरू थियो, मैले त्यही भने सेक्सन 204 जुन चाहिँ छ हौ त्यो बिएनएसएसको हौ त्यसको आधारमा जुन चाहिँ भिक्टिमको पक्षबाट उहाँहरूको अधिकार हो, यो पाउनुपर्छ भन्ने कुरा नै भएको हो। र यो कुरामा इन्कम्प्लिट जुन चाहिँ अहिलेसम्म कतिवटा फरेन्सिक्सले नबुझाएको कुराहरू छ, एकैचोटि हामी उहाँहरूलाई दिनेछौँ भनेर भन्यो। मैले हेर्नुपर्ने कुराहरू हेरेको छु र पोस्टमर्टम रिपोर्टको आधारमा सम्पूर्ण कुराहरू चलिरहेको छ। इन्भेस्टिगेसनको इनिसियल स्टेज हो, यो एउटा मर्डरको कुरा हो है, एउटा निर्मम हत्याको कुरा हो, यो एउटा सङ्गीन जुन चाहिँ अपराध हो, यो अपराध सङ्गीन भएको कारणले गर्दाखेरि इन्भेस्टिगेसन पनि त्यही आधारमा गरिन्छ होइन। कुनै पनि आजको दिनमा हामीले दोषीलाई सजाय दिनु भन्दाखेरि अर्को कुरा यो पनि हेर्नुपर्छ कि निर्दोषले पनि यसमा होइन उस नपाओस्। त्यो हिसाबले उहाँहरूले सम्पूर्ण प्रकारले नै हेरेर काम गरिरहेको छ र आशा गरेका छौँ, आशा साँचेका छौँ पुलिस प्रशासनले एकदमै राम्ररी काम गरेर हाम्रो चेलीलाई यसमा न्याय दिन्छ र कोर्टमा जे पनि हुन्छ भोलि दिनमा ट्रायल दिनको लागि सम्पूर्ण कुरामा हामी पनि सँगै बसेर यो कुरासँग अगाडि बढ्नेछौँ है। र परिवार पक्षसँग पनि अघि भर्खर मात्रै मेरो कुरा भयो, उहाँहरूलाई पनि मैले यही बुझाउने कोसिस गरेँ, सम्पूर्ण कुराहरू ठिकै चलिरहेको छ र पोस्टमर्टम रिपोर्टको जुन चाहिँ कम्प्लिट भएपछि त्यो पनि हामीलाई हातमा दिने उहाँहरूले भन्नुभएको छ। र 40 मिनटको जुन चाहिँ हाम्रो कुरा भएको छ सम्पूर्ण कुरा नै डिटेलमा हामीले राखेका छौँ र जुन चाहिँ प्रकारको परिवार पक्ष छ उहाँहरूलाई कुनै प्रकारको असुविधा नहुने जस्तो मलाई लागेको छ।
वीरेन्द्रजी, जस्तो प्रकारले हामीले परिवारसँग कुराकानी गर्दा है उहाँहरूले भनिरहनु भएको थियो 28 नोभेम्बरको दिन उहाँहरूलाई कोर्टमा पनि बोलाइएको छ भनेर, तर किन बोलाइएको भन्ने विषयमा उहाँहरू अलिकति अनभिज्ञ हुनुहुन्थ्यो। यो बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस्।
होइन, मैले यो कुरा आयोगसँग कुरा गरेको छु। 28 तारिक उहाँहरूलाई कोर्टमा बोलाएको कारण चाहिँ 164 स्टेटमेन्ट जुन चाहिँ मेजिस्ट्रेटको लिइन्छ होइन, कुनै पनि प्रकारको उयस छ भने त्यसमा 164 स्टेटमेन्ट भन्छ हामीले, हो त्यो लिनुको निम्ति मेजिस्ट्रेटकोमा जानुपर्छ र जे पनि उहाँहरूलाई थाहा छ त्यो कुराहरू मेजिस्ट्रेटको अगाडि भन्नुपर्छ, जुन चाहिँ बयानको रूपमा होइन, कन्फेसनको रूपमा एउटा उहाँहरूले देखेको कुरा 164 एकदमै भाइटल एउटा एभिडेन्समा मानिन्छ होइन, त्यसको निम्ति उहाँहरूलाई बोलाइएको रहेछ र 164को निम्ति 28 तारिक उहाँहरू गएर मेजिस्ट्रेटकोमा गएर उहाँहरूले आफ्नो बयान जुन चाहिँ छ औधी दिनको निम्ति भिक्टिमको पक्षबाट उहाँहरूलाई बोलाएको।
हजुरले हाम्रो खबर जस्तो प्रसारण भयो त्यस्तो नै हजुरले घरमा पुष्पा छेत्रीको परिवारलाई सम्पर्क गरिहाल्नुभयो र तपाईँले यो केसलाई ह्यान्डल गरिदिने है, निःशुल्क ह्यान्डल गरिदिने भनेर जुन तपाईँले प्रोत्साहन दिनुभयो र केही दिन अघि पनि अभया केसमा पनि हजुरले लडिदिनु भएको थियो। कतिको खुसी लाग्छ हजुरलाई यस्तो निमुखाहरूको एउटा आवाज बनिनु पाउँदाखेरि?
एउटा कुरा यस्तो हेर्नुहोस्, यो कुराहरू दुःखको कुराहरू हाम्रो समाजमा घटिरहेको जुन चाहिँ कुराहरू छ होइन, मैले पहिला पनि भनिसकेको छु होइन, जुन चाहिँ यो प्रोफेसन छ हामीले यसमा धेरैवटा कामहरू समाजको लागि पनि गर्नुपर्छ होइन, आफ्नो लागि आफ्नो खानु आफ्नो लाउनु मात्रै नभएर हामीले अर्जन गरेको शिक्षा जुन चाहिँ छ, हाम्रो जुन चाहिँ प्रोफेसन छ, यो प्रोफेसनलाई आजको दिनमा समाजको लागि हाम्रो आफ्नो जातिको लागि पनि लगाउनुपर्छ जस्तो मलाई लाग्छ। सानो भए पनि त्यत्रो ठुलो केही गरेको छैनौँ हामीले अहिलेसम्म होइन, सानो भए पनि हाम्रोबाट केही पनि मद्दत कुनै पनि फ्यामिलीलाई हामीले गर्दैछौँ र उहाँहरूकोमा अलिकति पनि हामीमाथि आशा र भरोसा देखाएर उहाँहरूले हामीलाई विश्वास गरिराख्नु भएको छ भने त्यो विश्वासलाई नतोडिकन हामी अगाडि पनि केही गर्ने हामीले सोचेका छौँ। किन भन्दाखेरि कुनै पनि जग्गामा अलिकति पनि कसैले सानोबडेको पनि मद्दत त्यस्तोमा गर्यो भने उहाँहरूलाई साँच्ची नै मनबाट नै राम्रो लाग्छ जस्तो मलाई लाग्छ र त्यही मात्रै गर्ने काम गरेको हामीले। र निष्पक्ष रूपमा यो जाँच हुनुपर्छ होइन, मान्छे जो छ जसलाई परेको छ उहाँहरूले कानुनमा जुन चाहिँ एक प्रकारको भरोसा र आस्था राख्नु भएको छ त्यो हमेसा कायम राख्नुको लागि यो जुन चाहिँ जाँच छ यो निष्पक्ष हुनुपर्छ र जुन चाहिँ प्रकारको कोर्टमा हुने प्रक्रिया छ त्यसमा हामी कसरी हुन्छ उहाँहरूलाई कुन चाहिँ प्रकारले टेवा दिन सक्छौँ, हामी एकदम निरन्तर रूपमा त्यसमा लागि पर्नेछौँ।
टोट गाउँमा जब हामीहरू उहाँको परिवारलाई भेट्नु गएको थिएँ, तपाईँको फोन आउँदाखेरि उहाँको दिदीको खुसीको आँसु झऱ्यो, सायद कसैको सहारा नपाएर होला। आज हाम्रो माध्यमबाट उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ पुष्पा छेत्रीको परिवारलाई? हजुर,
म यही भन्न चाहन्छु, हेर्नुहोस् तपाईँहरूले जुन चाहिँ प्रकारको यो न्याय प्रक्रियामा भरोसा राख्नुपर्छ। आजको दिनमा ठुलो ठुलो केसेसहरूमा पनि होइन, जुन चाहिँ नहुने केसेसहरूमा पनि आज जुन चाहिँ प्रकारले डिफेक्टिभ कम्प्लेनेन्ट भयो, भिक्टिमहरू भयो, उहाँहरूले न्याय पाएको छन् होइन। हामीलाई अलिकति सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षको बाटो सजिलो हुँदैन, सङ्घर्ष गर्दा थाक्नु हुँदैन होइन, हार्नु हुँदैन, लड्नु हुँदैन। धेरै प्रकारको तपाईँहरूलाई आउने दिनहरूमा धेरै प्रकारको चुनौतीहरू आउँछ, त्यसको सामना गर्नुपर्ने हुन्छ होइन। कुनै पनि प्रकारले तपाईँहरू डगमगाउनु हुँदैन, तपाईँहरूसँग हामी छौँ होइन, अगाडि पनि रहनेछौँ। जस्तो प्रकारले हुन्छ तपाईँहरूलाई, जुनै प्रकारले पनि हुन्छ, कोर्टमा पनि होस्, बाहिर पनि होस्, पुलिस प्रशासनसँग मिलेर होस्, हामी मद्दत गर्न रेडी छौँ र आउने दिनमा तपाईँहरूले यसमा न्याय पाउनुहुन्छ भनेर आशा पनि राखेका छौँ।
हस्, हजुरले यति जानकारी हाम्रो दर्शकलाई गराइदिनु भयो है, साथै हामीलाई पनि समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you. Thank you.